मेरो माइतीले रात बिताउन दिए, साथ बिताउन दिएनन्। मेरो माइतीको विरासत जोगाउन म हिरासतमा रहेको छु। बाहिर मेरो बारेमा अनेकौं अट्कलबाजी गरिरहेका होलान्। नवराजका परिवार न्यायको चित्कार गरिरहेका होलान्। मेरो छोरा मराएर कहाँ गएको छे भन्दै होलान्। सडकदेखि सदनसम्म मेरै कुरा चल्यो होला रे। सुषमाको गर्भमा नवराजको विकसित भ्रूण फल्यो रे भन्ने शीर्षकमा सामाजिक सञ्जालको सञ्जालमा छु होला। 6 जनाको नरसंहार सामूहिक हत्यापछि मेरो नाम प्रसिद्ध भएको होला। मेरो बारेमा लेख्न र देख्ने चाहने धेरै होलान्, तर म मेरो माइतीको विरासत जोगाउन हिरासतमा छु। मेरो नामसँग जोडिएर सञ्चार माध्यम र सामाजिक सञ्जालमा मेरै चर्चा र परिचर्चा भएको होला। मलाई अरू कुनै थाहा छैन। त्यो घटनाको दिनमा म टिभी हेर्दै थिएँ जतिबेला नवराजले अन्तिम सास फेर्दै रहेछन् भन्ने सिकाउने, विरासत जोगाउने, हिरासत झिकाउने मेरै माइती हुन्। मेरो आफ्नै भाइ उता नवराजलाई गाँजा लगायत अन्य लागु पदार्थ सेवन गर्थ्यो भन्ने आरोप लगाएको छ भन्ने कुरा रातभरि विश्वास लागेको छैन। भिना होइन दाइ हो भन्ने कुतर्क नि लगाउँदैछ रे। यो कुराले धेरैको ध्यान तानेको होला। सत्य होइन भन्ने कुरा सामाजिक सञ्जाल फेसबुकमा मेरो प्रेमी नबु सरकार नामक फेसबुकको भित्तामा भएका टिप्पणीले प्रमाणित गरिरहेको होला, जहाँ बाबु मल्ल ठकुरी नामक पहिचान देखिने मेरो आफ्नै भाइ उसले दिदी भिना कट भन्ने समेत टिप्पणी गरिरहेको छ। अनेकौं आरोप र भरम चिर्न म सामाजिक सञ्जाल र सञ्चार माध्यममा आउने मन हुँदाहुँदै पनि म माइतीको विरासत जोगाउन हिरासतमा रहेको छु। नवराज लगायत अन्य 5 जनाको रगतको कुलो बग्दा माइती घर नै ठुलो ठान्ने, उनै भनेको मान्ने अनि त उनको विरासत धिरमिराउन नदिन हिरासत रहेको छु। चाहे त्यो कोरोना कहरको लकडाउनको उल्लङ्घन गरेका आरोप लगाउन या बालविवाहको कुरा जोगाउन, तर प्रेम सत्य थियो त हत्या भयो, यो कुरामा दुईमत छैन। मेरो माइती घरले रात बिताउन दिए तर साथ बिताउन दिएनन्। उनैको विरासत जोगाउन म हिरासतमा छु। सुस्मा मल्ल ठकुरी, सुहाना मल्ल ठकुरी, यस्तो ह्याकिङ। तिम्रो अडियो कल बाहिरदा तिमीबाट यस्तो कुराको अपेक्षा हजारौंले चाहेका रहेछन्। तिमी यति पनि भन्न नसक्ने प्रेमिकाको नाममा कलङ्क र जातीय रङ दिएर नरसंहार सामूहिक हत्याको अपराधी हौ। तिम्रो रङ्गीन रात रङ्गीन साथ जुटाउने नवराज प्यास मेटाउन र टाउको फुटाउनलाई मात्र जन्मेको थिएनन्। तिम्रो निम्तो बिना ऊ सोती पुगेका पनि थिएन। हजारौं सपनाको भारी बोकेर सोती पुगेको थियो। फेरि तिम्रो आफन्तले चिरपट हँसिया खुकुरी हानेर फालिदिएछन् भेरी नदीमा। कहिल्यै नआउने गरी तिम्रो अलिकति पुगेको भए ध्यान जाने थिएन 6 जनाको ज्यान। यस्तो नरसंहार जघन्य अपराधको घटनाको खिल्ली उडाउन पात्रको रूपमा नवराज भिएस सुस्मा तस्बिर बनेका छन्। बहुरूपी चरित्रको भद्दा मजाक कारण सामूहिक हत्या भएको मान्दछु। तिम्रो जीवन उसको मरण तिमीलाई केही असर गर्ने छैन। उमेर नपुगेको खेलाडीले कुनै अर्को मर्न र मार्ने छैनन्। माथि उल्लेख गरिएका नामले फेसबुकको भित्तामा टिप्पणी गरेको कुरा मामुली छैनन्। आज तिनैलाई बटुलेर घटनालाई अन्यत्र मोड्न लगातार युट्युब पत्रकारसँग तिम्रो आफन्त र छिमेकीलाई माइनोट र नागरिकता बोकेर साक्षी बयान गराउँदै कतिबेला कुन कुन कोसँग कसरी बोलेपछि उन्नत समाज भनाउँदा कथित स्यालहरू मानव मारेर खान पाइयोस् भनेर हुइया हुइया गरेको देख्न पाइन्छ। कतिपय खुलेआम छाती फुलाएर मेरो नेतृत्वमा 5-6 जना थियौँ भन्ने समेत भ्याइएका छन्। यस्ता छानबिनको दायरामा लिनुपर्ने आवश्यक देखिन्छ। साथै जनताहरूलाई भरम र उत्तेजनामा फैलाउने पत्रकारलाई रोक लगाउन जरुरी छ। तल नबु सरकारको प्रोफाइल हेर्नुहोस्।
यिनको नालीबेली र बोली विस्तार थप खुल्दैछ। मृत्युवरण गरेका नवराजप्रति सुषमाको भाइले गरेको टिप्पणीप्रति खेद प्रकट गर्दै यस्ता शब्दको प्रहार गर्न बाध्य तुल्याउने प्रेरित गर्यो।
कर्णाली प्रदेशसभाका सदस्यहरूले सोती घटना योजनाबद्ध भएको निष्कर्ष निकालेका छन्। पीडित परिवारसँगको भेटघाट, घटनास्थल र सोती गाउँको स्थलगत अध्ययन, स्थानीयवासी र प्रत्यक्षदर्शीलाई भेटेर सुर्खेत फर्केका कर्णाली प्रदेशसभाका 5 जना सांसदले घटना पूर्व योजना अनुसार नै भएको निष्कर्ष निकालेका हुन्। घटनाको न्यायिक र निष्पक्ष छानबिन हुनुपर्ने र दोषीलाई कडाभन्दा कडाई कारवाही गर्नुपर्ने उनीहरूले माग गरेका छन्। नेकपा सचेतक सीता नेपालीले जातीय विभेदका कारण घटना भएको बताउनु भएको छ। उहाँले भेरी नदी र किनारमा भेटिएका शव पनि पानीमा बगेको जस्तो नभएको उहाँको भनाइ छ।
घटनाको क्रममा हामीले विशेष गरेर कर्णाली प्रदेशबाट जसरी हामी त्यहाँ पुग्यौँ, त्यहाँ शवको अवस्था हामीले प्रत्यक्ष देख्यौँ र पीडितहरूसँग पनि हामीले भेट्यौँ र अधिकार प्राप्त अधिकारीहरूसँग हामीले भेटघाट गर्दा र त्यहाँको प्रारम्भिक रिपोर्ट बुझ्दै गर्दाखेरि घटनामा हामीले के पायौँ भने जातीय विभेदका कारण त्यो जघन्य अपराधको घटना घटेको छ। त्यो घटना आकस्मिकतामा घटेको जस्तो देखिँदैन, कुटी कुटी होइन त्यो हत्या गरिएको अवस्था छ। अहिले प्रारम्भिक एउटा पोस्टमार्टमको रिपोर्ट आइसकेको भन्ने पनि आएको छ। त्यो कारणले गर्दाखेरि दोषीहरूले कडाभन्दा कडा कारवाही हुनुपर्छ, दोषीहरूलाई, पीडितहरूले न्याय पाउनुपर्छ, न्याय मर्न दिनु हुँदैन भन्ने नै हो हाम्रो।
प्रदेशसभा सदस्य रातो कामीले नवराज र सोतीको 17 वर्षीय किशोर प्रेम सम्बन्ध रहेको र अभिभावक तथा गाउँलेले त्यो सम्बन्ध अस्वीकार गरेको कारण ठूलो घटना भएको बताउनु भएको छ। केटीकी आमासित भनाभन भएपछि अर्को बाटो लागिसकेका युवाहरूलाई गाउँलेले योजनाबद्ध ढंगले कुट्दै लखेटेको प्रत्यक्षदर्शीले बताएको पनि कामीले बताउनुभयो।
अन्तर्जातीय विवाह चाहिँ हुनुहुन्न भन्ने कारण नै भयो। कारण के भयो, बरु कार्य के भयो भने त्यो कारणबाट चाहिँ मानिसहरूलाई अब अलिकति आवेशमा आएर गाउँलेहरू जम्मा भइसकेपछि उनीहरूलाई लखेटिसकेपछि उनीहरूलाई ढुङ्गाको चाहिँ ढुङ्गा मुरुख भयो। त्यसपछि उनीहरूलाई त्यहाँ नदी किनारा जाँदासम्म पनि उनीहरूले चाहिँ गरेका छैनन् र उनीहरूलाई त्यहाँ ढुङ्गा मुरा सहित चाहिँ त्यहाँ चोटपटक लाग्दा उनीहरू कतिपय चाहिँ नदीमा हाम फालेका छन्, चोटपटक कम भएका मान्छेहरू तरेर पारी गएका र चाहिँ प्रहरीले पछि चाहिँ गिरफ्तार गरेर ल्याएको भन्ने बुझिन्छ। कतिपय तिनी चाहिँ वारी ढुङ्गामा अचेत अवस्थामा भएका, कतिपय त्यही पाखै अब त्यो बाढीको छेउमै पनि चाहिँ सोतीको चाहिँ नदी किनारामा मृत्यु भएको र उनीहरूलाई शवहरू पानीमा फालेको बुझ्यौँ हामीले। केवल पानीमा मात्रै परेर त्यो घटना छैन।
सचेतक नेपाली सामाजिक विकास समितिका सभापति राजु नेपाली, सांसद रातो कामी, दानसिंह परियार र झोवा विक घटनास्थलको अवलोकन गरी फर्कनु भएको हो। जेठ 10 गते शनिबार जाजरकोटबाट आएका युवालाई चौहोरजारी नगरपालिका 8 सोतीका स्थानीयले आक्रमण गरेपछि 6 जनाको मृत्यु भएको छ। बेपत्ता भनिएका एकजना जाजरकोटको भेरी नगरपालिका 4 का 19 वर्षीय गोविन्द शाहीको शव आज सुर्खेतको मेहेलकुनामा फेला परेको छ। अब शव परीक्षण गरेर आफन्तलाई बुझाइने डीएसपी ठगबहादुर केसीले बताउनु भएको छ। घटनामा जाजरकोटको भेरी नगरपालिका 4 का नवराज विक, गणेश बुढा, सन्दीप सन्जु विक, 11 नम्बर ओडाका लोकेन्द्र सुनार र रुकुम पश्चिमको चौहोरजारी नगरपालिका 1 का टीकाराम सुनारको यसअघि नै शव भेटिसकेको छ। यसैबीच प्रदेशसभा सदस्यहरूले जेठ 10 गते पश्चिम रुकुममा भएको विभत्स हत्याकाण्डको छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन्। कर्णाली प्रदेशसभामा प्रतिनिधित्व गर्ने 5 जना सांसदहरूले आज प्रदेशसभाका सभामुख राजबहादुर शाही र आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीलाई एक ज्ञापन पत्र बुझाउँदै उक्त माग गरेका हुन्। रुकुम पश्चिममा अन्तर्जातीय विवाहको विषयलाई लिएर दलित युवा र दलित युवा सहित 6 जनाको ज्यान गएको घटनाप्रति संयुक्त राज्य राष्ट्र संघ अन्तर्गतको मानवाधिकार उच्चायुक्त कार्यालयले गम्भीर चासो व्यक्त गरेको छ। कार्यालयका प्रमुख मिसेल ब्याचलेट जेनेभाबाट विज्ञप्ति जारी गर्दै दुवै घटनामा शोक व्यक्त गर्दै स्वतन्त्र अनुसन्धान गर्नुपर्ने बताउनु भएको हो। नेपाल सबै प्रकारको जातीय विभेद उन्मूलन सम्मेलनको एक पक्ष राष्ट्र भएको स्मरण गराउँदै मेसिलले नेपालमा छुवाछुतको अन्त्य भएको भए पनि दलितहरूले गहिरो भेदभावको सामना गरिरहेको र यसले अन्तर्जातीय विवाह सम्बन्धी मुद्दाहरूको बारेमा धेरै चिन्ताहरू पनि उठाउँदै आएको औल्याउनु भएको छ।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।